र बन्दुक पहिलो बन्दुकको ज्वाला ग्वाली गोलीपट्टि दिए
यसरी बुझ्नुहोस् ज्वाला भनेपछि केपी ओली चाहिँ यसपटक अब एक किसिमले भन्दाखेरि हार्छन्, पत्ता साफ हुन्छन्। अब यहाँ गगन थापाले काङ्ग्रेस कब्जा गरेका छन्, उनले हस्ताक्षर गरेर आफूले टिकट वितरण गरे।
हार्नुपर्छ, हार्छन्।
रातभरि रातभरि टिकट माग्दाखेरि पनि शेरबहादुर देउवा दम्पतिले टिकट पाएनन्।
मलाई चाहिँ म उसलाई धन्यवाद दिन्छु।
तपाईँलाई कस्तो लाग्यो?
जेनजी आन्दोलनमा चाहिँ लाखौँ जनताले हड्डी भाँदिन सकेका कुरा चाहिँ तिन दुईटा खास गरी चाहिँ गगन थापाले शेरबाजीको हड्डी भाँदिए, हेर्नुहोस्
गगन थापा र विश्वप्रकाशले
हो भाँदिए, त्यो विद्रोह ठुलो भयो नि त त्यो। यदि
त्यो जेनजीको त्यति त्यो 24 गतेको खाएको कुटाइ भन्दा पनि डरलाग्दो चाहिँ झड्का,
होइन त्यो कुटाइ त तिनी यहीँका अस्पतालमा टाँका लाए, सैनिक अस्पतालमा निको भइसकेको थियो, त्यहाँ गइसके।
त्योभन्दा ठुलो टाका चाहिँ अस्ति गगन र विश्व लगाइदिए।
राजनीतिक जीवनमा त चाहिँ त्यो त हड्डी त जोड्छ डाक्टरले, अब यो त जोड्नेवाला छैन। अदालतमा गएछन्, अदालतले पनि के गर्ने र अदालतले के गर्ने, गइसक्यो के गर्ने हो, कहाँ 15 दिनपछि आएको लिखित माग भन्छ ल्याएर यसो हेरे जस्तो गर्ने, राख्ने दराजमा राख्नु पऱ्यो नि त।
चुनावै भइसक्यो मुलुक, अब अदालतले के गर्नेछ र अब सकियो।
जागिर छ त्यहाँ त उनले नियुक्ति गरे, प्रधानमन्त्रीले नियुक्ति गर्यो, केपीजीले नियुक्ति गरेको प्रधान न्यायाधीश हुनु होला, अरू न्यायाधीश हुनु होला।
न्यायाधीश होला छन्।
अनि अझ को भन्नुहुन्छ शेरबहादुर देउवाले त कति न्यायाधीश भर्ती गर्नुभएको छ त्यहाँ, उनले चाहिँ त्यो अलिकति चाहिँ ड्युटी पुरा गर्नु परेन। धर्म भन्ने हो नि, धर्म किन हार्ने भन्ने हुन्छ नि त यो चाहिँ अध्यात्मवादीहरूको। त्यसो भए त्यति मात्र केही गर्दैन त्यो, अब थन्क्यो। अब भइसकेपछि अब त्यत्रो चाहिँ हड्डीबन्द पत्याएको भए ज्यानजी आन्दोलनमा चाहिँ केपी ओलीले चाहिँ प्रधानमन्त्री उहिले गएर हान्नु भन्दा भन्दा त्यहाँ उहाँले पिटाइ खानुभयो, एमालेको साथ केपीको सङ्गतले पिटाइ खानुभयो, फेरि केपी ओलीकै सङ्गतले पिटाइ खायो, फेरि केपी ओलीकै सङ्गतले अस्ति चाहिँ तपाईँको राष्ट्रिय सभाको एकता गर्नुभयो र यो चुनावमा पनि एकता गर्दै हुनुहुन्थ्यो उहाँले।
केपी ओलीको सङ्गतले शेरबहादुरले पिटाइ खाए। काङ्ग्रेस र एमालेको चुनावमा एकता हुँदै थियो।
सङ्गत हेर्नुहोस्,
काङ्ग्रेस र एमाले भन्दा नि शेरबहादुर देउवा र केपी ओलीको एकता हुँदै थियो।
सङ्गत गुणको फल भन्ने छ हामीतिर नेपाली समाजमा नि, फल सङ्गत गुणको फल भन्छन् नि।
भनेपछि केपी ओलीले काङ्ग्रेससँगै झन्डै बर्बाद पारेका।
हो, केपीको सङ्गतले उहाँले पिटाइ खानुभयो, घर जल्यो हेर्नुहोस्। केपी ओलीको कारणले चाहिँ उनी अर्कै जेनजी थिए, अर्को काङ्ग्रेसभित्रकै जेनजीहरूले चाहिँ हड्डी बाँध्दै त्यहाँ ठुलो चाहिँ केपी ओलीजीको सङ्गतले गर्दा उहाँको जीवनै समाप्त पार्दै राजनीति
होइन त शेरबहादुर देउवाको दम्पतिको थला परे, अवस्था थला पर्ने अवस्था आयो।
हो। अब यसो हेर्दा हेर्दा चाहिँ माया गरेर गरे जस्तो पनि देखिन्छ, केपी भन्दा कुटिल चतुर पनि मानिन्छन्, सिद्ध नहोला पनि गरेका होलान्। अनि भन्दै थिए किन गर्ने पार्टीका सारा ल्याउने दस्तावेजहरू चाहिँ गरेर अनि त्यस्तरी अहिले यस्तो सबै मिलेर जानुपर्ने बेलामा चाहिँ गर्ने भनेर बाहिर त्यस्तो भने जस्तो, भित्र अब हाम्रै पालो आयो भनेर खुसी भएर झापा पुगे जस्तो पनि छ फेरिहरू यो जाली सिल्ले उनीहरू।
केपी अर्को फेरि अस्ति यो।